हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार। के छ हजुरहरूको नयाँ नौलो खबर? मेरो पनि एकदम ठिक छ। सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ विशाल सर र म चाहिँ बुलबुले, हाम्रो दिक्तेलको बुलबुले घुम्न आएको छौँ, जुन ठाउँ चाहिँ धार्मिक स्थलले प्रख्यात चिनिन्छ, जुन हजुरहरूले देख्न सक्नुहुन्छ। यो मुनिको यस्तो छ, यता झरनाहरू, यो कतिवटा धारा, 7वटा कि 9वटा धारा छ, 2 4 6 7वटा धारा छ। अरू पनि निकै धेरै राम्रो राम्रो संरचनाहरू देख्न सकिन्छ। विशाल सर माथि गएर हेर्दै हुनुहुन्छ। अनि हजुर, अनि यता हाम्रो व्यवस्थित तरिकाको परेवाको खोर पनि राखिदिएको छन् हाम्रो नगरपालिकाले होला, नगरपालिकाले हो। अनि यहाँ चाहिँ यस्तो के के देख्न पाइन्छ भने सबै यहाँ झरना, रुवालुङ झरना, झाँक्रीबास गुफा, अनि बुलबुले दुधकुण्ड, सम्झना बुलबुले दुधकुण्ड देवधाम, झाँक्रीबास गुफा, यति चाहिँ हामीले आफ्नै आँखाले चाहिँ देख्न पाइन्छ। र हल्का मान्छेहरू पनि घुम्न आउनु भएको रहेछ। सर के छ हजुरको खबर?
अस्ति आउँदा पनि फोहोर गर्थ्यो कि पातै पातो सबै कि।
हजुर, अनि हाम्रो चाहिँ त्यहाँ गणेश भगवान् बसिराख्नु भएको छ टक्रक्क पोखरीको माथिबाट। अनि हाम्रो माछा देख्न सकिन्छ।
माछा पनि हेरिदिनु।
हजुर, रङ्गी बिरङ्गीको माछा पनि रहेछ नि एक दुईवटा, अनि ग्रास कार्प पनि रहेछ एउटा, यस्तै छ। अनि यता यता अनि ढुङ्गाको संरचनाहरू यसरी बनेका थिए पहिले सतयुगमा। ल ल जाउँ है सर पोखरीतिर। ए सर त उँधो पो झर्नु भएको छ। ल है त, डुलिँदैछ बिहानै उता गएको थियौँ हामी सानो कामले, अनि त्यही कामले चाहिँ फेरि धेरै पछि चाहिँ घुम्ने मौका फेरि पाइयो। ल ल ल, पोखरी पानी सुकेर बर्खामा चाहिँ एकदमै राम्रो देखिन्छ यहाँ। विष्णु भगवान् टक्क सुत्नु भएको छ माछाहरूको बिचमा, माछाले घेरिराख्नु भएको छ सबैले। हो नि सर, आम्मो हेर्नु सर माछा है, ए माछै माछा परेवा। ल नुहाइ धुवाइ गर्दै हुनुहुन्छ। के छ सर हजुरलाई कस्तो मुड फ्रेस भयो कि भएन सर? भगवान् बिहानै दर्शन गर्दा
अनि भइहाल्छ नि सर।
हुन्छ सर।
हो नि।
माछालाई बिस्कुट दिनुभयो त कटट्ट खान्छ नि,
खान्छ बिस्कुट होइन?
खान्छ सर। ए आहा माछा है त। ल यो चाहिँ बुलबुले देवधाम, बिहानै पूजा गर्नुभएको रहेछ यता, यस्तो छ ल।
यसको माथि मुल्कै बन्द रहेछ, सबै ठाउँ यहीँ मात्रै देखिँदो रहेछ कि।
हजुर, माछा बिहानै बाहिर निस्केछ चर्न, असला माछा है आम्मो।
यहीँ लेखिदिनु भएको छ, कृपया माछालाई कुनै पनि खाद्य वस्तु नहालिदिनु होला, विनम्र अनुरोध गर्दछु अरे।
हजुर, खाद्य ऊ बिस्कुट सिस्कुट।
हाल्न पाइन्न रहेछ सर यहाँ।
हजुर हेर्नु न, आम्मामामा हेर्नु न माछा है, कत्रो कत्रो हो क्या,
खान मिल्दैन माछा?
मिल्दैन नि सर। यहाँको माछा पक्रियो भने त ऊ हुन्छ अरे, यहाँको माछा पक्रियो भने पनि बिरामी हुन्छ अरे, त्यस्तो शक्तिशाली अरे।
के हुन्छ अरे? ए हो र, मान्छे बिरामी हुने
हजुर, यो असला माछा है सर, यो माछा चाहिँ फेरि हो सब असला यो।
सबै असला हुन्छ।
ल है त हजुरहरू, यस्तै यस्तै भिडियो हेर्न अनि मलाई माया गर्नुहुन्छ अनि मलाई चिन्नुहुन्छ भने चाहिँ फलो, लाइक, सेयर, सब्सक्राइब। युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, टिकटकमा हुनुहुन्छ भने फलो गरिदिनुहोस्, अन्य अन्यमा हुनुहुन्छ भने चाहिँ त्यही अनुसारको प्रतिक्रिया जनाइदिनु होला। हस्त नमस्कार, धन्यवाद। अर्को भिडियोमा भेट्ने नै छु। Okay, bye bye, love you.